पहिलो प्रश्न छ, अघिल्लो श्लोकमा भगवान श्री कृष्णले भन्नुभयो कि जीवनमा समभावबाट नै शान्ति र मुक्तिको बाटो खुल्छ। यो समभाव कसरी प्राप्त गर्ने? प्रश्न छ कि अघिल्लो श्लोकमा भगवानले सबै कुराहरू बुझाउँदै बुझाउँदै भन्नुभयो, अर्जुन समभाव हासिल गर जीवनमा। यी मेरा सन्देशहरू तिम्रो जीवनमा जस्ताको तस्तै देख्न चाहन्छौ भने पहिले तिमीले कमाउनु पर्ने जुन असली कुरा हो त्यसको नाम हो समभाव। त्यसपछि शान्ति, मुक्ति लगायतका अरू कुराहरू आफै आउँछन्। त यो समभाव कसरी प्राप्त गर्न सकिन्छ? यो बडो मिठो प्रश्न छ। पाँचवटा बिन्दुतिर म यहाँको ध्यान आकर्षित गर्न चाहन्छु। सबैभन्दा पहिलो, हामीले जीवनलाई निहालेर गहिरोसँग हेऱ्यौँ भने यो जीवनमा एक लुकेको छ, एउटा प्रकाश छ। प्रकाश अलिक कम भयो भने अँध्यारो हुन्छ, अँध्यारो अलिक कम भयो भने प्रकाश हुन्छ। चिसो तातो पनि एउटै हो, दुईटा होइन। सफलता असफलता पनि एउटै हो, रात र दिन पनि एउटै ऊर्जाको दुईटा रूप हुन् र सुख र दुःख पनि एउटै ऊर्जाको दुईटा रूप हुन्। जन्म र मृत्युसम्म पनि एउटै ऊर्जाका दुईटा रूप हुन्। यिनलाई हामीले अलिकति खोदलेर गहिराईमा प्रवेश गर्यौं भने यिनको केन्द्रबिन्दुमा हामी एकलाई पाउँछौं। साधारण विश्लेषणले पनि हामी त्यहाँ पुग्न सक्छौं। हामी विश्लेषण, चिन्तन, मनन गर्दैनौं, त्यसकारणले हामीलाई एकत्व अनुभवमा आउँदैन। थोरै हामीले जीवनलाई, हाम्रा घटनालाई, हाम्रो अनुभवलाई, सम्बन्धलाई हेऱ्यौं भने यी सबैलाई चिरेर हामीले एकत्वको अनुभव गर्न थाल्छौं र त्यो एकत्वको अनुभवले नै जीवनमा समभाव ल्याउँछ। सम भनेको सबैलाई बराबर देख्ने, सुख र दुःख पनि बराबर देख्ने। यो सबै इन्द्रियको खेल हो, मनको खेल हो। न यहाँ सुख छ न दुःख छ, न दिन छ न रात छ, सबै एउटै ऊर्जा हो यो। पहिलो हामीले भन्यौं कि जीवनभित्र लुकिएको एकत्वको मूल ऊर्जा हेर्ने हो भने समभाव बिस्तारै जीवनमा पदार्पण गर्न थाल्छ। दोस्रो साधना पद्धति हो निष्पक्ष सक्रियताको अभ्यास। निष्पक्ष सक्रियता भन्नाले के बुझिन्छ? अहिले तपाईँ मलाई सुनिराख्नु भएको छ, भित्रबाट यो राम्रो या यो नराम्रो नभन्नुहोस्। वरिपरि जे देख्नु भएको छ, यो राम्रो यो नराम्रो, यो आवाज आए हुन्थ्यो यो नआए हुन्थ्यो, फलानाले यस्तो भने हुन्थ्यो नभने हुन्थ्यो नभन्नुहोस्। साधारणतया हामी निष्पक्ष हुन थाल्यौँ भने निष्क्रिय हुन्छौँ कि भन्ने डर हुन्छ। तर भित्रबाट म पुरै सक्रिय छु, तर म यो राम्रो र यो नराम्रो भनेर विश्लेषण गर्न छाडिदिएँ भने बिस्तारै म समभावमा प्रवेश गर्न थाल्छु। मनको एउटा यस्तो अवस्थामा म प्रवेश गर्छु जहाँबाट जीवन एक देखिन थालिन्छ र जुन दिन व्यक्तिको जीवनमा एकको अनुभव हुन थाल्छ, आफूभित्रको समभावको अनुभव हुन थाल्छ, त्यहाँबाट शान्ति र मुक्ति भन्न सकिन्छ अर्को घर हो, केवल छिमेकीको घर हो त्यो। यो दोस्रो। तेस्रो बिन्दु हो देह भावबाट मुक्ति। जीवनमा दुई किन देखिन्छ? केही मन पर्छ, केही मन पर्दैन, केही राम्रो लाग्छ, केही राम्रो लाग्दैन, केही चाहिँ तातो लाग्छ, केही चिसो लाग्छ। यी जम्मै अनुभवहरू, यी सबै कुराहरू हाम्रो जीवनमा किन आउँछ? हामी शरीरसँग तादात्म्य राख्छौँ, यो शरीर नै म हो भनी ठानेर हामी जिउँछौँ, जबकि शरीरभन्दा धेरै ठुलो अस्तित्व हो म। मैले आफूलाई गहिराईमा हेरेँ भने यो शरीर रहँदा नरहँदा म भित्र धेरै फरक पर्दैन। राति सपनामा, राति निदाएको बेलामा शरीरको भाव शेष रहँदैन, त्यतिखेर म जीवित हुन्छु। मलाई अपरेसन गर्न, शल्यक्रिया गर्न चिकित्सकले लिएर गयो, सुई दियो, बेहोस बनाउने, देहभाव छैन र पनि म त जिउँदैछु भित्रबाट। म जिउँदै नभए अपरेसन सकिसकेपछि को बिउतिन्छ त्यहाँबाट? म त छु नि। कसैले एउटा हात काटिदिए र पनि म त्यति नै हुन्छु, दुईटै हात काटिए पनि त्यति नै हुन्छु, दुईटै खुट्टा काटिए पनि त्यति नै हुन्छु, आँखा नभए पनि त्यति नै हुन्छु, कान नभए पनि त्यति नै हुन्छु। जबसम्म मेरो चेतना मेरो शरीरमा बस्न सक्छ म त्यति नै भइरहेको छु। त्यस कारणले देहभन्दा अलग मेरो अस्तित्व छ। हामी देहभावमा जिउँछौँ, यो शरीर नै अन्तिम हो कि भनेर, यही रूप, यही जवानी, यही तिता मिठा अनुभव, यसैलाई हामीले अन्तिम कुरा भन्न ठान्छौँ। अलिकति पछाडि हेरौँ, पछाडि फर्कियौँ थोरै, र म देह होइन, म चेतना हो भन्ने भावलाई अनुभव जन्ने तरिकाले विकसित गर्न थाल्यौँ भने बिस्तारै जीवनमा समभाव जन्मिन्छ। भित्रको चेतनालाई के राम्रो के नराम्रो सबै एउटै हो। चेतना न बुढो हुन्छ, न मर्छ, न जन्मिन्छ, न त्यो स्त्री हो न पुरुष, न त्यसलाई सुख हुन्छ न दुःख, न त्यसलाई तातो लाग्छ न चिसो, न सफलता असफलता केहीले पनि छुँदैन त्यो चेतनालाई। त्यो अवस्थामा पुग्नको लागि देहभावबाट मुक्ति आवश्यक हुन्छ। चौथो प्रक्रिया या विधि हो स्वीकारको भाव। जसलाई जे सजिलो लाग्छ त्यही प्रयोग गर्ने, यो पाँचवटै प्रयोग गर्नुपर्छ भन्ने जरुरी छैन। स्वीकारको भाव भन्नाले आजदेखि मेरो जीवनमा जे आउँछ म त्यसलाई जस्ताको तस्तै स्वीकार गर्छु भन्न सकिन्छ। मेरो जीवनले मलाई गलत कुरा कहिले पनि दिँदैन। मैले आफ्नो जीवनमा भरोसा गर्न थालेँ भने, जुनलाई आत्मविश्वास भनिन्छ, आफैमा मैले विश्वास गर्न थालेँ भने मेरो जीवनले मलाई जे जे चाहिन्छ, जे जे आवश्यक छ त्यही त्यही दिन्छ भन्ने मैले गहिरोसँग बुझ्न थाल्छु। र जीवनमा जे पनि घटनाहरू घट्छन् ती सबैप्रति मेरो बराबर स्वीकारोक्ति रहन्छ। यो स्वीकारोक्तिको भाव जीवनमा आयो भने अचानक समभाव घटित हुन्छ, जहाँबाट शान्ति र मुक्तितिरको यात्रा सहज हुन थाल्छ। पाँचौं र सबैभन्दा महत्त्वपूर्ण विधि हो ध्यान। ध्यानको अभ्यासबाट हामी सबैभन्दा छिटो समभावमा पुग्छौँ। ध्यानमा हामी आफूभित्रको आन्तरिक गुफालाई हेर्छौँ, आफूभित्रको खुला आकाशलाई हामी हेर्छौँ, जुन एकै छ कहिल्यै पनि, त्यो दुई हुँदै हुँदैन। म भित्रको आन्तरिक गुफा, म भित्रको आन्तरिक आकाश, यो कहिले पनि दुईमा बाँडिँदैन, केवल एक रहन्छ। निरन्तर ध्यानको अभ्यासले मेरो जीवनमा समभाव उत्रिएर आउँछ। दोस्रो प्रश्न छ, ध्यान गर्न बस्दा अत्यधिक विचारले मलाई सताउँछन्, यस्तो अवस्थामा के गर्ने? मलाई लाग्छ यो सबैभन्दा साझा प्रश्न हो, सबैको साझा प्रश्न हो। पहिलो कुरा, विचार आउँछ, आउन दिने, रोक्ने प्रयास गर्नु अरू नयाँ विचार जन्माउनु हो। विचार आयो भने त्यसप्रति पनि स्वीकारको भाव राख्न सक्यौँ भने विचार विचार आएर कहाँ जान्छ? स्वीकारको भावमा मैले स्वागत गरेँ विचारलाई भित्र भने म भित्र एउटा नयाँ प्रकारको अग्नि बल्न थाल्छ। त्यो अग्निमा जलेर हरेक विचारहरू त्यसरी नै स्वाहा हुन्छन् जसरी बत्तीमा आएर पुतलीहरू स्वाहा हुने गर्छन्। अहिले त म विचार हुनु हुँदैन, मलाई विचार पटक्कै आउनु हुँदैन, यो विचार किन आयो, यो चाहिँ बरु आए भए राम्रो, भगवान शिव देखेको राम्रो, यी चोर फटाहा मैले किन देखेँ होला, यस्ता यस्ता विचारहरू मैले लिन्छु ध्यान गर्न बस्दा। र मैले जुन इष्टदेव मन पराउँछु त्यही इष्टदेव आउन् बार बार भन्न ठान्छु। इष्टदेव हुन् कि अरू दुष्ट हुन्, यी दुईटै विचार हुन् भित्र आउने। यी दुईटै विचारप्रति मैले स्वीकारोक्ति राखेँ र दुई मध्ये एक छानिन भने म भित्र रहेका विचारहरू बिस्तारै सिद्धिन थाल्छन्। वास्तवमा विचार द्वैत भावले आउँछन्। अघिल्लो प्रश्न थियो नि, समभाव कसरी आउँछ भनेर, त्यसैसँग सम्बन्धित प्रश्न हो यो। समभाव भएन, दुईको भाव भयो जीवनमा, कोही मन पर्ने कोही मन नपर्ने, केही कुरा खान मन लाग्ने केही कुरा खान मन नलाग्ने इत्यादि म दुई दुईको खण्डमा विभाजित भएँ भने त्यो दुईमा दुईको बुई चढेर विचारहरू आउँछन्। जब म दुईमा बाँडिन छोडेँ, बिचरा विचारहरू कहाँ आउने?
त्यो एक भनेको मै हुँ, म एक्लै रहन्छु त्यतिखेर। दुईमा म बाँडिन छोडेँ भने म एक्लै शेष रहन्छु। म एक्लै शेष रहँदाखेरि विचार कसरी आउने? एउटा त यो विधि यहाँले प्रयोग गर्नुहोला। दोस्रो, ध्यान गर्न बस्नुभन्दा पहिले हामीले बार बार बुझाउने गरेका छौँ, केही बेरको योगासन व्यायाम, त्यसपछि नमस्कार प्राणायाम अनि बीज प्राणायामको अभ्यास, त्यसपछि मात्रै ध्यानमा बस्नुहोस्। अब तपाईँ पाउनुहुन्छ कि विचारलाई आउने बाटो नै बन्द भयो। विचार त पहिले अभिव्यक्त भइसक्यो। योगासनले, प्राणायामले विचारको बाटो सदाको लागि बन्द गरिदियो र म ध्यानमा मजासँग डुब्न सक्छु। परम शून्यता मेरो जीवनमा आउँछ। हजारौंको जीवनमा आएको छ। जीवन विज्ञानमा प्रयोग भएका ध्यानका विधिहरूको अभ्यासबाट हाम्रो जीवनमा पनि आउँछ। अलिकति धैर्य, अलिकति साहस र सबैभन्दा ठुलो कुरा विचार किन आउँछन् त्यसलाई बुझेर मैले आफ्नो जीवन सञ्चालन गरेँ, ध्यानलाई सञ्चालन गरेँ भने विचार आउन बन्द हुन थाल्छन्। तेस्रो र अन्तिम कुरा, जति विचार आउन् बन्द आँखाले आफ्नो आन्तरिक गुफा हेरिराख्ने। विचारलाई आउन दिने, आउँछन् जान्छन्, बाँदर जस्तै हुन्। तपाईँले ध्यान दिनु भएन भने के गर्छ, बाँदर आउँछ नि एकछिनसम्म उफ्रिन्छ, कुद्छ, त्यसपछि फर्केर जान्छ। त्यो बाँदर तपाईँलाई जिस्काउन आएको पनि होइन, विचारको त बाटो पर्थ्यो, त्यस कारणले त्यहाँ देखिया हो। तपाईँको चेतना हुँदै विचारको ट्राफिक गइरहेको थियो, तपाईँले देख्नुभयो त्यहाँ। अलि दिनपछि जब मैले ध्यान दिन छोडेँ, त्यो विचार रूपी बाँदर आउनै छोड्छ। ध्यानै दिँदैन यसले, मकै पनि हाल्दैन, खानेकुरै दिँदैन यसले, भोजनै दिँदैन। ध्यान भोजन हो, विचारको लागि भोजन ध्यान हो। जसरी हामी पशुहरूलाई भोजन हाल्छौँ, ती पशुहरू आकर्षित हुन्छन्, बार बार आउँछन् पशु पन्छीहरू। यस्तै गरी जुन मेरा विचारहरू आउँछन् नि, त्यो विचारलाई रोज्नु नै भोजन हो। विचारलाई रोज्ने व्यक्तिले जा परहट, होइन यो चाहिँ राम्रो, यो चाहिँ आइज, यो चाहिँ नआइज, यस्तो आयो हुन्थ्यो, यस्तो नआयो हुन्थ्यो भन्ने जुन भाव हुन्छ नि, त्यही हो भोजन विचारको। विचारको अरू कुनै भोजन हुँदैन। जहिलेसम्म मैले भोजन हालिराख्छु तहिलेसम्म विचार आइराख्छन्। भोजन हाल्न छाडिदिउँ, अलि दिनपछि विचारहरू चाहिँ खाना बिना मर्छन् अनि विचारले आत्महत्या गर्छ। त्यस घडीमा भित्रको ध्यान बाहेक केही पनि शेष रहँदैन।